कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। कसैलाई पनि घरबार विहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने, यस्तो अवस्था सरकारले सृजना गर्दैन। के भनेको?
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
ए समाउन सकेनन् भन्ने के निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ?
रवि सरकारले पनि सकेन, बालेन सरकारले पनि सकेन।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ। त्यसकारणले अध्यादेशका विषयमा हिजो मैले गरेको विरोध कई वर्ष अगाडिको तपाईँहरूले टिप्पणी भन्नुभएको खोज्नुभएको होला, केही छैन, पुरानो नयाँ त्यसको ओनरसिप त लिनु पऱ्यो नि।
धेरै पुरानो पनि छैन।
आफूले बोलेका अभिव्यक्तिहरूबाट भाग्ने त कुरा आउँदैन नि त्यसलाई त, र त्यसलाई कुतर्क गरेर पन्सिने कुरा पनि आउँदैन। सत्य जे हो त्यही कुरा गर्नुपर्ने छ। त्यस कारणले हामीले ल्याएको अध्यादेश, हामीले जुन जनमत हामीले प्राप्त गऱ्यौँ त्यो जनमतमा एउटा अपेक्षा छ।
के को लागि ल्याउनु भएको हो?
तपाईँ बताउनुहोस्, एउटा संवैधानिक परिषदकै कुरा गर्दाखेरि एउटा रिक्तताको अवस्था छ, अदालतबाट चाहिँ एउटा पूर्ण पाठ पनि नआएको अवस्था छ। अब यो रिक्तता राखिरहँदाखेरि कयौँ संवैधानिक निकायहरूमा चाहिँ पदपूर्ति गर्नुपर्ने अवस्था छ। हामी जुन स्पिडमा काम गरिरहेका छौँ त्यो स्पिडलाई त म्याच गर्नु पर्ला हामीले, ती पदपूर्ति त हामीले गर्नु पर्ला। र पदपूर्ति गर्दाखेरि रासोपाले स्वाभाविक रूपमा के भनेको छ भने त्यो त एउटा मेरिटोक्रेसीलाई ध्यान दिएर हामीले नियुक्तिहरू गरेका छौँ। अहिले पनि तपाईँले सार्वजनिक सूचनाहरू देख्नुभएको छ होला, हामीले आह्वान गरेका छौँ योग्य क्षमतावान मानिसहरूलाई र फ्री कम्पिटिसनबाट त्यस्ता ठाउँहरू पदपूर्ति गर्न खोजेका छौँ। आफन्त त हाम्रा पनि थिए होला नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गऱ्यौँ। अब पनि हामीले गर्ने त्यही हो, संवैधानिक निकायहरूलाई खाली राख्न सक्दैनौँ र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिरहने, त्यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, त्यसले त्यही अनुसारले काम गर्छ। सहकारी पीडितको बारेमा नारा लगाएर मात्र भएन, मकै पोल्नेको पैसाको कुरा गरेर मात्र भएन, एक रुपियाँ कसैले फिर्ता पाएको छैन। पीडितलाई सम्पत्ति जफत गरेर भए पनि पैसा त फिर्ता दिनु पर्यो कि त्यसलाई कुराउने, अझै 2 महिना कुरौँ, 4 महिना कुरौँ, 15 महिना कुरौँ त भन्ने होइन, त्यो त आजै चाहियो, अहिले चाहियो, जति सक्दो जति छिटो चाहियो। अर्को कुरा, पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन् र, यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र। तिनलाई सम्बोधन गर्नको निमित्त हामीले पाएको म्यान्डेट त्यो फेर, त्यो हटाऊ भनेर पाएको म्यान्डेट त होला नि, कि त्यसलाई 4 महिना कुरा 5 महिना कुरा भन्नु पर्ला। हामी सबै गरिसक्छौँ। जुन चिजका लागि कुर्नुभन्दा छिटो गर्नु वाञ्छनीय हुन्छ, त्यस्ता कुराहरूलाई अध्यादेश मार्फत सरकारले ल्याएको। अध्यादेशको विषयवस्तु, त्यसको उद्देश्य, त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने, रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने, त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने, त्यसलाई वास्ता नगर्ने, ओली पथ भन्नुभयो तपाईँले वा अर्को पथ त्यतातिर जाने भए कि हामीले प्रतिपक्षीसँग एकपटक एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध गराएको, एकपटक पनि हामीले संवाद भएको छैन। त्यो त के भने त्यो त एउटा मर्म हो, बाध्यता। यस्ता चिजहरू त हामी नाग्दै नाग्दैनौँ नि, तर आवश्यक परेको कुरा भएको हुनाले अध्यादेशको कुरामा यति भने मैले, अरू केही?
त्यो राम्रो गर्नुभयो तपाईँ, त्यसको प्रशंसा नै भएको छैन।
जस्तै सभापतिज्यू, अहिले चारवटा प्रतिपक्षी दलहरूले राष्ट्रपतिज्यूलाई चाहिँ असंवैधानिक भयो यो कदम, अलोकतान्त्रिक भयो भनेर चारवटा प्रतिपक्षी दलहरूले संयुक्त रूपमा चाहिँ अहिले आह्वान गरिसक्नु भएको छ राष्ट्रपतिज्यूलाई यसलाई फिर्ता पठाइदिनुहोस् भनेर।
तर यस्तो सभापतिज्यू, एउटा कुरा नि, प्रमाणीकरण नगर्नु भनेर।
अब दुईवटा हुन्छ प्रतिपक्ष, एउटा एउटा विरोध गर्ने कुरा हुन्छ, एउटा विरोधी बन्ने कुरा हुन्छ। अब विरोधी बन्नेहरूको लागि मैले जवाफ दिन मिल्दैन, विरोधी त सधैँ विरोधी नै भइहाल्यो। तर विरोध गर्ने त उहाँहरूको एउटा लोकतान्त्रिक अधिकार पनि हो। तर यो कहाँबाट अलोकतान्त्रिक, यो कहाँबाट चाहिँ नि असंवैधानिक भएछ, त्यो चाहिँ मैले बुझ्न सकिनँ। अहिले तपाईँले भनेको भरमा मैले प्रतिक्रिया हेरेर पाएको छैन। यो होइन, यो अभ्यास नै यो लोकतन्त्रलाई मजबुत गराउनको निमित्त, इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउनको निमित्त संविधान प्रदत्त अधिकारको दुरुपयोग गरेको होइन, यसलाई सही सदुपयोग गरेको हो। त्यसमा कुनै विधि मिचिएको होइन, त्यसको उद्देश्य पवित्र छ, त्यसको कारण आधारहरू स्पष्ट छन्। त्यस कारणले यो गैर कानुनी पनि होइन, संविधानले दिएकै कुरा भएको हुनाले तपाईँहरूले मलाई यति धेरै प्रश्न अर्डिनेन्समा गर्दा अर्डिनेन्सको यो व्यवस्थाले चाहिँ लोकतन्त्रलाई खतरा पार्यो नि, यसले त तपाईँहरूले आफ्नो मान्छे पोस्नुभयो नि भन्ने प्रश्न त एउटा पनि आएन नि।
त्यो त होइन, त्यो त संविधानमा त्यत्तिकै राखिएको छैन।
छ भने नि गर्नुहोस् न,
त्योभन्दा पनि खासमा कस्तो भने सबैलाई सोध्ने गरेको छु मैले चाहिँ, यो ढोका खुला हुँदा हुँदै भित्ता नै फुटाएर चाहिँ चोर बाटोबाट किन पसेको, बानी पर्छ कि आदेश र अध्यादेशबाट चल्ने आदत बस्छ कि भन्ने कुराको डर हो क्या।
गर्दैनौँ।
यो त गलत भयो भन्ने कुरा हो क्या।
ठिक हो, यो तपाईँले सचेत गराउनु भयो। तर एउटा कुरा के हुन्छ भने अब यो ओपिडी र इमर्जेन्सी त अलग हो नि। इमर्जेन्सी परेको बेलामा ओपिडीमा लाइन लगाएर लाग त भन्नु भएन नि। संवैधानिक रिक्तता कायमै छ, अर्को 3 महिना 2 महिना 3 महिना प्रोसेस गरेर त्यो रिक्ततालाई कायमै राख्ने कुरा कतिको जायज होला? कतिपय साथीहरूले भन्नुहुन्छ एउटा रुखले गर्दाखेरि यहाँ विकास निर्माण अल्झियो, हजुर हामीले त गर्नै सकेनौँ भन्ने भएको छ। अब 3 महिना विकास निर्माण ठप्प पारिदिने त हामीले। त्यस कारण विकास निर्माणसँग सम्बन्धित, नागरिकको जनस्वास्थ्यसँग सम्बन्धित र विशेष गरेर राजनीतिक नियुक्ति, अलिकति प्रश्नहरू उठेका राजनीतिक नियुक्तिहरूलाई मेरिटोक्रेसीमा लैजाने उद्देश्यका साथ हामीले यी कामहरू गरेका छौँ। त्यस कारणले यसका अन्तर्वस्तुमा प्रश्न भयो भने सही हो, तर यो आफै यो प्रक्रिया, यो सिङ्गो अध्यादेश ल्याउनु नै गलत भन्ने कुरा चाहिँ त्यसका उद्देश्यमा भर पर्छ। फेरि पनि भन्छु म, कुनै पार्टी फुटाउन ल्याएको पनि होइन, अर्काको मान्छेलाई फसाउन या कुनै सरकारी सम्पत्तिलाई दोहन गर्न, कसैलाई जागिर दिन या यस्तो उद्देश्यले नल्याएको हुनाले यसको अन्तर्वस्तु एकदमै सही छ। अब तपाईँले थाहा पाइहाल्नुहुन्छ सबै चिज।
तर राष्ट्रपति त तयार हुनुहुन्न नि, राष्ट्रपति तयार
फास्ट ट्र्याकमा विधेयक अगाडि बढाएको भए हुन्थ्यो भन्ने हो। यो हामीले सुकुम्बासीको विषयमा
राष्ट्रपतिबाट मैले सुनेको छैन, त्यो गर्न सकेको भए हुन्थ्यो।
सुकुम्बासीको विषयमा एक चरणको सफलता प्राप्त गरिसक्नुभयो।
कुरा गरेका थियौँ।
अब व्यवस्थापनको चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ, त्यो सफलता कसरी प्राप्त
हस्, अब म यो पनि बताउँछु, म समय दिन्छु तपाईँहरूलाई। आज मैले तपाईँहरूको प्रश्नहरू राम्रोसँग लिउँला, तपाईँ कति व्यवस्थित हुनुभयो रहेछ, एकदम खुसी पनि लाग्यो।
सुकुम्बासीको विषयमा
सुकुम्बासीको विषयमा के छ भने जो नागरिकहरू खतरापूर्ण ठाउँमा आफ्नो ज्यान नै जोखिम भएर खोला किनारमा बसिरहनु भएको छ र प्रष्ट रूपमा गैर कानुनी रूपमा हडपिएको अवस्था छ, त्यो जो कोहीले हेर्दा पनि प्रष्ट देखिने ठाउँहरूको बेलामा ती अवस्थाहरूमा मात्र अहिले जसरी हामीले गरेका हौँ त्यो कदम त्यसका लागि राखेको कदम हो। यद्यपि यो कदम चाल्दा हामीले के कुरा मध्यनजर राखेका छौँ भने प्रक्रियामा 2 दिन अलिकति दुःख कसैलाई भएको हुन सक्ला, म त्यो भएन भन्न सक्दिनँ। तर तपाईँलाई तपाईँको माध्यमबाट देशैभरिका साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने एउटा पनि नागरिकलाई घरबारविहीन बनाउने हाम्रो उद्देश्य छैन। त्यसको लगत सङ्कलन हुन्छ र घरबारविहीन नभएका, कहीँ पनि जग्गा जमिन नभएकाहरूका लागि सरकार छ। 2 दिन 4 दिन अलिकति दुःख भयो होला, किनभने राज्यको स्रोतको सीमितता, हाम्रो पहुँचको सीमितताले अलिकति यो प्रक्रियामा केही दुःख हुन गएको हुनसक्छ केही साथीहरूलाई। तर यति विश्वस्त गराउन चाहन्छौँ कि कसैलाई पनि विस्थापित गरिदिने, कसैलाई पनि घरबारविहीन बनाइदिने, सडकमा ल्याइदिने, छाना पनि नहुने, खाना पनि नहुने, नाना पनि नहुने यस्तो अवस्था सरकारले सिर्जना गर्दैन। अहिले प्रतिपक्षीहरूले, अन्य दलहरूले कतिपय मान्छेलाई देख्यौ त तिमीहरूले घन्टीमा भोट हालेको, अब सबै तिमीहरूको भत्काउँछ भनेर यसको राजनीतिक रूपमा यसको गलत व्याख्या अपव्याख्या गरेको मैले सुनेको छु। हामीले प्रधानमन्त्रीज्यूले आफैले पनि भन्नुभएको छ कि यी ठाउँहरू प्राथमिकतामा थिए, यी ठाउँहरू खतरापूर्ण छन्, त्यसकारणले यी ठाउँलाई व्यवस्थित गरेर लिएर जान्छौँ भन्नुभएको थियो। अन्य ठाउँहरूको हकमा अब स्थानीय सरकारहरूले फेरि त्यस्तै उनका मापदण्डहरू होला नि, स्थानीय सरकारको क्षेत्राधिकारमा केन्द्र सरकार प्रवेश गर्ने कुराहरू रहँदैनन्, त्यसको पनि कतिपय ठाउँमा त स्थानीय सरकारले पनि त्यस्ता कामहरू गरेका छन्। र मलाई विश्वास छ स्थानीय सरकारले पनि हामीले भने जस्तै कसैलाई पनि घरबारविहीन नबनाउने, उनीहरूको अधिकारलाई लगत राखेर सिस्टममा लिएर आएर उनीहरूलाई एउटा सिस्टमभित्र ल्याउने, विधिभित्र ल्याउने प्रतिबद्धता गरेको छ होला, छैन भने पनि गरोस्, म यहीँबाट अपिल पनि गर्न चाहन्छु। तर कहीँका पनि साथीभाइहरू अन्य ठाउँमा त्यहाँ त्यस्तो भयो यहाँ पनि यस्तो हुन्छ भनेर जुन डर त्रास देखाउन खोजिएको छ त्यस्तो केही पनि होइन। जो खतरापूर्ण ठाउँमा बस्नुभएको छ, बाढीले बगाउने ठाउँमा बस्नुभएको छ, वर्षौँदेखि नालीमा बाढीको डरमा बसिरहेको, यसलाई नियमित रूपमा राखी थातिरहँदा ठिक हुन्थ्यो कि यसलाई समाधान गरेको ठिक हुन्थ्यो? यसको समाधानको बाटो लिँदाखेरि योभन्दा उत्तम उपाय गर्न सकिने छ भने हामी पनि सिकाउँला नि अझै अरू साथीहरूलाई, ए योभन्दा अझ बेटर जे अहिले गरियो योभन्दा बेटर यसरी गर्न सकिए हुन्छ भन्ने कुराको अभ्यास छ भने हामी सिक्न त तयारै छौँ, हामी हेर्न तयार छौँ। तर व्यवस्थित तरिकाले यसलाई सबैका लागि व्यवस्था हुन्छ, कोही घरबारविहीन हुनु पर्दैन। यो अलिकति प्रक्रियामा कहीँ कसैले सानो एक दुई दिन अप्ठ्यारो भएछ भने त्यसलाई अप्ठ्यारो नमान्नु होला। अन्ततोगत्वा सरकारले तपाईँको जिउको, तपाईँलाई चाहिँ दिनुपर्ने अधिकारको ख्याल राखेको छ, त्यसको रक्षा हुन्छ, चिन्ता गर्नु पर्दैन, कुनै भड्काउमा लाग्नुपर्ने जरुरत छैन।
जस्तो कि सभापतिज्यू,
सुदन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, त्यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नुभएको, मलाई पनि छानबिन गर्नु पर्यो, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। त्यो छानबिन
कतिपयले के भनिरहेका
जीबी राईको विषयमा भन्दिनँ, जीबी राईलाई यो सरकारले समात्न सकेन भन्ने छ।
त्यसैमा कतिपयले के भनिरहेका छन्, उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ। तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाइ नै भएको हुन्छ। तपाईँको सफाइ पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाइ नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
तर सुदन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा दिनौँ आन्दोलन भइरहेको छ।
हुनसक्छ नि। उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
अधिकांशले we want Sudan Gurung भनिरहेछन्, we want Sudan Gurung भनिरहेछन्।
हस्, ठिक छ। हस्, अर्को प्रश्न
जीबी राईको विषयमा भन्दिनँ थोरै।
के भन्नुभयो?
जीबी राईलाई चाहिँ समात्न सकेन यो सरकारले, यो पावरफुल सरकार बालेन शाहको सरकारले जीबी राईलाई समात्न सकेन, सहकारी पीडितले न्याय पाएनन् भन्ने प्रश्न आएको छ।
ए, समाउन सकेनन् भन्ने के निर्णय नै भइसक्यो कि यसलाई अलिकति कुर्नु पनि पर्छ?
रवि सरकारले पनि सकेन, बालेन सरकारले पनि सकेन।
सरकार बने एक महिना भयो, सकेन भन्नेको निष्कर्षै निस्क्या हो कि के बाँकी निष्कर्ष निस्कन बाँकी छ?
होइन, यहाँको चाहिँ 24 घन्टा अल्टिमेट थियो कि हामीले सरकार बनेको
अनि सभापतिज्यू,
सरज्यू
24 घन्टामा पक्राउ गर्छौँ भन्ने थियो कि।
हस्, हुँदैछ, सबै काम प्रक्रियामा छन्।
एउटा कुरा, सेनाको सक्रियताले धेरैलाई तर्साएको अवस्था छ।
ल हस्, अन्तिम प्रश्न।
सेनाले किन चाहिँ विज्ञप्ति पनि सञ्चारकर्मीहरूलाई पनि हामी कारबाही गर्न सक्छौँ, कारबाहीको भागीदार हुन सक्छ भन्ने किसिमको, अनि लगत सङ्कलनमा पनि सेना किन देखियो भनेर प्रश्न उठाइँदैछ, कसरी हेर्नु भएको छ?
अब एउटा कुरा के छ भने नेपाली सेनासँग सम्बन्धित प्रश्नहरूका विषयमा नेपाली सेनाले आधिकारिक रूपमा आफ्ना धारणा सार्वजनिक गर्दै पनि आएको छ। अब शङ्का उपशङ्का गर्नुपर्ने कारण केही पनि छैन। कहिलेकाहीँ कतिपय संयन्त्रहरू कतिपय सूचना प्राप्त गर्न छिटो पनि हुन्छन्। यो मेरो अन्दाज मात्रै हो होला भन्ने एउटा मेरो अनुमान हो यो। कतिपय कस्तो भने संयन्त्रहरू, विभिन्न संयन्त्रहरूको आफ्नै क्षमता छ, कसैको क्षमता अलिक बढी छ केही कुरामा, कसैको क्षमता अर्को कुरामा बढी छ, हुनसक्छ। त्यो लगत सङ्कलनको क्रियामा अझ बढी सक्रियता भएर त्यसले चाहिँ नि राज्यलाई सघाउनको लागि काम लागेको पनि हुनसक्ला। यो मेरो यसै अन्दाज मात्रै हो। त्यस कारणले त्यस्तो प्रश्न उठाउनु पर्ने लगतका लागि, भोलिका लागि केही निर्माण गर्ने कामका लागि पनि हुनसक्ला, कुनै पनि चिजका लागि हुनसक्ला। त्यो चाहिँ राज्यलाई सघाउने, राज्यको एउटा कुनै न कुनै एउटा मुलुकभित्रको निकाय न हो, त्यसले राज्यलाई सघाउने हेतुले सकारात्मक सोचका साथ गरेको विषय हो भन्ने मलाई विश्वास छ। बाँकी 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 त्यो उहाँहरूले आफूले भन्ने नै गर्नुभएको छ, त्यसको अन्तर्वस्तुबारे म ज्ञान छैन।
विज्ञप्ति पनि सञ्चारकर्मीलाई
ल अन्तिम, ल तपाईँको प्रश्न।
मेरो एउटा क्वेसन, सहकारी पीडितहरूलाई तपाईँले भन्नुभएको थियो म जेलबाट निस्केपछि आफ्नो उनीहरूको ब्याज समेत म पैसा तिर्छु भन्नुभएको थियो, खै तिर्नुभयो त?
ठ्याक्कै त्यही भने हो, मैले ठ्याक्कै त्यही भने हो। मैले जेलबाट निस्केर जे भने तपाईँले भनेकै कुरा भने हो कि होइन?
फर्काउँछु र ब्याज समेत पैसा फर्काउँछु भन्नुभएको
100 दिनभित्र, 100 दिनभित्र उहाँहरूको साना बचतकर्ताहरूको रकम फिर्ता आउने प्रक्रिया सुरु गर्ने हामीले भनेर लेखेरै बाचा सुरु भयो, त्यसैको लागि काम गर्दैछन्। 30 दिन भयो नि अहिले भर्खरै, 30-31 दिन भयो, हुन्छ त्यो। हस्, धन्यवाद।
अनि आज मिति राख्नु आजको।
खोइ मैले तपाईँलाई दिएको माइक।